लोभी मानिस र देवीको परीक्षा। धेरै पुरानो समयको कुरा हो। नेपालको पहाडी जिल्लामध्ये एउटा अति सुन्दर र अति गरिब गाउँ थियो लाकुरी गाउँ। त्यो गाउँमा धनलाल नाम गरेका एउटा मानिस बस्थे। उनको घर सबैभन्दा ठुलो, धानको कोठा सबैभन्दा भरिको र गरिबसँग व्यवहार सबैभन्दा खराब थियो। धनलाल निकै धनी थिए, तर त्यो धन उनले गरिबसँग ठगी गरेर, ब्याजमा पैसा लगाएर अनि अरूको सम्पत्ति कब्जा गरेर कमाएका थिए। उनको मन सानो थियो तर लोभ ठुलो थियो। जति धन पनि पुग्दैन थियो। एक दिन साँझतिर आकाश रातो थियो। घाम अस्ताउनै लाग्दा लाकुरी डाँडाको सिरानमा एउटा अपरिचित महिला देखिन्। उनले सेतो धोती, निलो चोली र टाउकोमा सिन्दुर जस्तो तेज राखेकी थिइन्। ती महिला घर घर गइन् र भनिन्, म देवी हुँ, म तिमीहरूको परीक्षा लिइरहेकी छु। जो मलाई साँचो दिलले स्वागत गर्छ उसलाई वरदान मिल्नेछ। तर धेरैजसो मानिस डराए, कसैले पत्याएनन्। जब उनी धनलालको घर पुगिन्, उनी हाँस्दै बाहिर निस्किए। ओ देवी, तपाईँ त मलाई मनपर्ने पात्र हो, आउनुहोस् आउनुहोस्। धनलालले देवीलाई कोठाको सबभन्दा राम्रो ओछ्यानमा सुताए, राम्रो खाना बनाए। तर त्यो सेवा सत्कार स्वार्थको थियो, श्रद्धाको होइन। धनलालको मनमा विचार थियो, यो देवीले अब मलाई सुन चाँदी महल दिन्छ होला, त्यसपछि त म राजा नै हुन्छु। भोलिपल्ट बिहान देवीले धनलाललाई भनिन्, म तिमीलाई वरदान दिन्छु, जे सोच्यौ त्यो पुरा हुनेछ, तर एक शर्त छ। तिमीले जे पाउनेछौ त्योभन्दा दोब्बर तिम्रो छिमेकीलाई पनि मिल्नेछ। धनलालको मनमा गडबडी भयो। यदि मैले 1 लाख मागेँ भने मेरो छिमेकीले 2 लाख पाउनेछ। यदि मैले सुन मागेँ भने ऊ अझ बढी धनी हुनेछ। धनलालको लोभ अब जलनमा बदलियो। उनको मनमा शैतानी विचार आयो, यदि म आफ्नो एउटा आँखा गुमाउँ भनेर छिमेकीको दुईटा आँखा गुम्नेछ। र उनले देवीसँग माग गरे, हे देवी, मलाई एउटा आँखाबाट अन्धो बनाइदिनुहोस्। देवी स्तब्ध भइन्। उनले निधार खुम्चाउँदै भनिन्, धनलाल, तिमीले आफ्नो कष्ट पनि छिमेकीलाई दुःख दिनकै लागि माग्यौ। तिमीलाई धन चाहिएको होइन, अरूलाई पीडा दिनु नै तिम्रो असली चाहना हो। अनि त्यति बेला आकाशबाट आवाज आयो, स्वार्थ, ईर्ष्या र लोभ भएका मानिस वरदानको योग्य हुँदैनन्। धनलाल एकैछिनमा दुवै आँखा गुमाए। उनको घर धन सम्पत्तिले भरिएको भए पनि अन्धो भएर त्यो सबै देख्न सकेनन्। एक्लै अन्धकारमा पश्चातापमा जले। यो घटनापछि देवी फेरि कहिल्यै त्यो गाउँमा देखिएनन्। तर गाउँलेहरूमा चेतना फैलियो। मानिसहरूले एकअर्कालाई सहयोग गर्न थाले। लोभभन्दा प्रेम र सम्पत्तिभन्दा सेवा ठुलो हो भन्ने कुरा बुझ्न थाले। धेरै वर्षपछि एक नयाँ पुस्ता बढ्यो, जसले त्यो कथा आफ्नो बुबा हजुरबुबाबाट सुन्थे र सम्झन्थे, यदि तिमीले कसैको लागि हानि चाहन्छौ भने तिमी आफ्नै जीवन कष्ट गर्दैछौ। लोभले कहिल्यै सन्तोष दिन सक्दैन। ईर्ष्या र जलनले जीवनमा अन्धकार मात्र ल्याउँछ। सेवा र श्रद्धा, निस्वार्थ मन नै साँचो मानव धर्म हो।